नमस्ते भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरूलाई हार्दिक स्वागत छ। आजको कक्षामा हामी कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 6 पाठ 6 को नेपालको जलस्रोतको अवस्था र उपयोग भन्ने विषयवस्तु छलफल गर्नेछौँ। भाइ बहिनीहरू, नेपाल जलस्रोतको धनी देश भनेर तपाईँ हामीले सुन्दै आएका छौँ। तपाईहरूलाई म यो एउटा चित्र देखाउन चाहन्छु। यसमा हेर्नुहोस्, यसमा तपाईँले के के देख्नुहुन्छ सोच्नुहोस् त। यो चित्रमा, यो फोटोमा के के देख्नु भएको छ? तपाईँहरूले ठिकै सोच्नुभयो होला। भाइ बहिनीहरू, सबैभन्दा माथि यहाँ हिमालय पर्वतहरू देखाइएको छ। नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यिनै हिमालय पर्वतहरू रहेका छन्। यी हिमालय पर्वतहरू हिउँले ढाकिएका पहाडहरू हुन् र नेपालको सबैभन्दा ठुलो जलको भण्डार यिनै हिमालय पर्वत हुन्। हाम्रो नेपालमा पानी हिउँको रूपमा यी हिमालय पर्वतहरूमा भण्डार भएर बसेका छन्। तपाईँले दोस्रो चित्र देख्नुहुन्छ, यो र यो दुईवटा चित्रहरू छन्। यसमा नदी देखाइएको छ। यी हिमालय पर्वतबाट बगेर आएका नदी हुन्। यी नदीहरूमा हिमालय पर्वतको हिउँ पग्लेर अटुट रूपमा वर्षैभरि सधैँ पानी बगिरहन्छन्। यी नदीहरूबाट हामीले बिजुली निकाल्न सक्छौँ, खानेपानीको लागि युज गर्न सक्छौँ अथवा सिँचाइको लागि पनि हामी प्रयोग गर्न सक्छौँ। त्यसपछि यो तेस्रो चित्र हेर्नुहोस् त, यो नेपालको पानीको स्रोतको अथवा जलस्रोतको अर्को भण्डार हो। यो फेवाताल हो। यस्तै फेवाताल, बेगनास ताल, रारा ताल, रूपाताल लगायत देशमा विभिन्न ठाउँहरूमा विभिन्न तालहरू, पोखरीहरू, जलाशयहरू रहेका छन्, जसमा वर्षातको पानी जम्मा भएर हामी त्यसको उपयोग गर्छौँ। त्यस्तै गरी यो तपाईँले यता दायाँतर्फ तल अर्को चित्र देख्नुहुन्छ। यसमा जमिन मुनिबाट ट्युबवेलद्वारा पानी निकालिरहेको देखिन्छ, भनेको जमिन मुनि पनि पानीको भण्डार रहेको छ। यसरी हाम्रो देशमा उपलब्ध जलस्रोत विभिन्न रूपमा हामीले प्राप्त गर्दछौँ र विभिन्न रूपमा प्रयोग गर्न सक्दछौँ। यी सबै जलस्रोतलाई हामीले दुईवटा वर्गमा विभाजन गर्न सक्छौँ। हाम्रो देशको जलस्रोतलाई हेर्ने हो भने दुई वर्गमा विभाजन गर्न सकिन्छ। पहिलो हो सतही जलस्रोत, सर्फेस वाटर भन्छौँ। यो सर्फेस वाटर भनेको अर्थात् सतही जलस्रोत भनेको पृथ्वीको सतहमा प्राप्त हुने विभिन्न तरिकाबाट प्राप्त हुने जल हो। जस्तो पृथ्वीको सतहमा यो हिमालयमा अघि हामीले चित्रमा हेऱ्यौँ, हिमालयमा हिउँहरू छन्, त्यस्तै गरी नदीहरू बगिरहेका छन्, हिमनदीहरू छन्, वर्षातको पानी जमिनमा पर्छ र त्यो बग्छ, त्यो पनि सतही जल हो। त्यस्तै ताल र पोखरीहरूमा भएका पानीहरू पनि यो सतही जल हुन्। त्यस्तै गरी दोस्रो वर्गमा हामीले भूमिगत जल प्राप्त गर्दछौँ। दोस्रो वर्गको जलस्रोतलाई हामी भूमिगत जल भन्छौँ। यस अन्तर्गत हामीले जमिन मुनिबाट पानी निकाल्छौँ। जमिन मुनिबाट इनार, ट्युबवेल, कुवा आदिबाट हामीले के गर्छौँ, यहाँ पानी प्राप्त गर्दछौँ। यसलाई नै हामी भूमिगत जल भन्छौँ। भाइ बहिनीहरू, नेपालको जलस्रोतलाई हेर्ने हो भने हामीले विभिन्न अवस्थामा नेपालको जलस्रोतको अवस्थालाई हेर्ने हो भने नेपाल विश्वमा नै जलस्रोतको दृष्टिकोणले धनी मुलुक मानिन्छ। जलविद्युतको दृष्टिकोणले त विश्वमा दोस्रो ठुलो देश नै मानिन्छ नेपाल। यहाँ 83,000 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन गर्न सक्ने क्षमता रहेको छ। नेपालमा 6,000 भन्दा बढी त नदी नालाहरू छन्। कोही हिमालयबाट बगेका छन्, कोही पहाडबाट बगेका छन्, कोही चुरे पर्वतबाट बगेका छन्। यी सबै जलस्रोतका भण्डार हुन्। नेपालका धेरैजसो नदीहरू 11 किलोमिटरभन्दा लामा छन्, जसले गर्दा के हुन्छ भने धेरै ठाउँमा त्यसको उपयोग गर्न पाइन्छ। त्यसै गरी हाम्रो देशमा कोशी, गण्डकी, कर्णाली लगायतका ठुला नदीहरू छन्, जसलाई हामी कोशी नदी प्रणाली, गण्डकी नदी प्रणाली र कर्णाली नदी प्रणाली पनि भन्छौँ। र सबभन्दा हाम्रो पश्चिमको सिमानामा ठुलो नदी महाकाली नदी पनि रहेको छ। यी सबै नदीहरूले कुल जलभण्डारको 74% भन्दा बढी स्थान ओगटेको पाउँछौँ। नेपालका नदी नालाहरूबाट 83,000 मेगावाटभन्दा बढी जलविद्युत उत्पादन गर्न सकिने क्षमता छ। त्यसमध्ये लगभग 42,000 मेगावाट त आर्थिक रूपले र प्राविधिक रूपले समेत उत्पादन गर्न सकिने भनेर भनिएको छ। तर अहिले हाम्रो देशको अवस्थालाई हेर्ने हो भने 1000 मेगावाट पनि उत्पादन गर्न सकिएको अवस्था भने छैन। हुन त अहिले धेरै जलविद्युत आयोजनाहरू अहिले निर्माणाधीन अवस्थामा रहेका छन्। तिनीहरू पुरा भइसकेपछि हाम्रो झन्डै झन्डै 1000भन्दा माथि, 1000भन्दा माथि मेगावाटका जलविद्युत हामीले प्राप्त गर्न सक्छौँ। हाम्रो देशको लागि बत्ती बाल्नको लागि लगभग 1500 मेगावाट अर्थात् 1500 मेगावाट भयो भने हामीलाई बत्ती बाल्न जति भए पनि पुग्छ। अझ 2000 मेगावाट जति भइदियो भने त हामीलाई औद्योगिकरणको लागि समेत जति भए पनि पुग्छ। अब हामीसँग यत्रो क्षमता छ, त्यति थोरै जलविद्युत भए हामीलाई पुग्छ भने बाँकी जलविद्युत हामी के गर्न सक्छौँ? छिमेकी देशहरूलाई बिक्री गरेर हामी आय आर्जन गर्न सक्छौँ। भनेपछि हाम्रो देशमा नेपालको जलस्रोतको निकै नै ठुलो महत्त्व रहेको छ। अब भाइ बहिनीहरू, हाम्रो देशमा नदीनालाहरू धेरै छन्। 6000 भन्दा बढी नदीनालाहरू छन् भनेर हामीले कुरा गऱ्यौँ। अब त्यो 6000 भन्दा बढी नदीनालाहरूलाई कुन अवस्थामा छन् त भन्दा यिनलाई हामीले तीनवटा क्याटेगोरीमा बाँड्न सक्छौँ। पहिलो स्तरका नदी, अर्को वर्ग दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी। यसरी हामीले नेपालमा भएका सबै नदीहरूलाई तीन वर्गमा बाँड्न सक्छौँ। पहिलो स्तरका नदी, दोस्रो स्तरका नदी र तेस्रो स्तरका नदी गरी तीन वर्गमा हामीले बाँड्न सक्छौँ। अब पहिलो स्तरको नदी भनेको कस्तो हो त? पहिलो स्तरको नदी भनेको त्यस्ता नदीहरू जुन नदीहरू हाम्रो हिमालय पर्वत श्रेणीबाट उत्पत्ति भएर दक्षिणतिर बगिरहेका छन्। हिमालय पर्वतबाट बग्ने नदीहरूमा कहिले पनि पानीको अभाव हुँदैन, किनभने हिमालमा हिउँ कहिले पनि सकिँदैन। हरेक वर्ष त्यहाँ हिउँ थपिने क्रम रहिरहन्छ अनि त्यहाँबाट हिउँ पग्लेर नदीको रूपमा बगिरहने क्रम पनि चलिरहन्छ। त्यसैले यी नदीहरूलाई हामी के पनि भन्छौँ भने स्थायी नदी पनि भन्छौँ। यी नदीहरू जलविद्युत उत्पादन र सिँचाइको लागि निकै उपयोगी मानिन्छ भाइ बहिनीहरू। यी पहिलो स्तरका नदीहरू कोशी, गण्डकी, कर्णाली र तिनका सहायक नदीहरू हुन्। यिनका कोशी, गण्डकी, कर्णाली र तिनका सहायक नदीहरूलाई हामी पहिलो स्तरका नदी भन्न सक्छौँ। अब आयो दोस्रो स्तरका नदी। तपाईँले यहाँ नक्सामा हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईँहरूलाई म पहिलो स्तरका नदी कहाँ छन् भनेर यहाँ देखाउँछु। पहिलो स्तरका नदीहरू यो निलो धर्का जुन छन्, यो निलो धर्का देखिएको छ, निला निला धर्काहरू। यसमा कोशी नदी प्रणाली भन्ने छ। यसमा सप्तकोशी नदी पर्दछ। सप्तकोशी भनेको सातवटा ठुला ठुला कोशी नदीका सहायक नदीहरू हुन्। यी ठुला ठुला नदीहरूका अलावा पनि अरू थुप्रै साना नदीहरू यहाँ छन्, तर ठुला ठुला नदीहरूलाई आधार मानेर हामीले सप्तकोशी भन्ने गर्छौँ। त्यसमा तमोर, सबैभन्दा पूर्वमा यहाँ तमोर, अरुण, सुनकोशी, दुधकोशी, लिखु, तामाकोशी, इन्द्रावती गरेर यी सातवटा नदीहरू छन् र भोटेकोशी पनि यहाँ छ। भोटेकोशी र इन्द्रावती मिलेपछि सुनकोशी बन्छ। त्यसैले सातवटा नदीमा हामीले इन्द्रावतीलाई लिने गर्छौँ। यसरी यो सप्तकोशी एक ठाउँमा मिलेर अनि यो दक्षिणतिर बग्छ र भारततर्फ जान्छ। त्यस्तै यो गण्डकी नदी प्रणाली अन्तर्गतको यो त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङ्दी, मादी, सेती र काली गण्डकी यी सातवटा नदीहरू मुख्य छन् र यसका सहायक नदीहरू छन्। यी पनि एकै ठाउँमा मिसिएर नारायणघाटमा, चितवनको नारायणघाटमा मिसिएर त्यहाँबाट दक्षिणतिर लाग्छन्। यसलाई हामीले नारायणी नदी पनि भन्ने गर्छौँ त्यहाँ, र भारतमा पुगेपछि त्यसलाई गण्डक नदी भन्छ। त्यस्तै गरी कर्णाली नदी प्रणाली अन्तर्गत तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सानीभेरी, यो ठुलीभेरी, त्यस्तै गरी यो तिला, यो मुगु कर्णाली, यहाँको यो हुम्ला कर्णाली, यो बुढी गङ्गा र यो सेती नदी सबै मिलेर कर्णाली नदी भनेर यो पनि भारततर्फ जान्छ। र यो महाकाली नदी, यो पनि हिमालय क्षेत्रबाटै आएको हो। महाकाली नदी हाम्रो पश्चिमको सिमानामा पर्दछ। यसरी यो पहिलो स्तरका नदीहरूले धेरै ठुलो क्षेत्र ओगटेको छ र यी स्थायी नदीहरू हुन्। भाइ बहिनीहरू, अब दोस्रो स्तरका नदी कस्ता हुन् त? एकछिन सोच्नुहोस् त, तपाईँलाई कुन होला जस्तो लाग्छ? दोस्रो स्तरका नदी भनेको के होला? पक्कै पनि सोच्नुभयो होला। दोस्रो स्तरका नदी भनेको त्यस्ता नदीहरू जो महाभारत पर्वत श्रेणीबाट, अस्ति हामीले धरातलीय स्वरूप पढ्दाखेरि महाभारत पर्वत श्रेणी भनेर छलफल गरेका थियौँ, हो तिनै महाभारत पर्वत श्रेणीबाट उत्पत्ति भएर दक्षिणतर्फ बगेका नदीहरूलाई हामी के भन्छौँ? दोस्रो स्तरका नदी भन्छौँ। यी दोस्रो स्तरका नदीहरू बन्नको लागि वर्षायाममा पहाडी क्षेत्रमा धेरै वर्षा हुन्छ, त्यो वर्षा भएको पानी केही बगेर जान्छ र केही जमिनमा सोसिएर बस्छ, पहाडको भित्रभित्र छिरेर बस्छ र एउटा निश्चित तहमा बसेर भण्डारण भइरहेको हुन्छ। हो त्यसरी भण्डारण भएको पानी कतै खोल्चा अथवा कुनै धाजाबाट निस्केर मूलको रूपमा निस्कन्छ र त्यो धेरैवटा मूलहरू धेरैतिरबाट आएको साना साना खोल्चाहरू मिलेर नदीको रूप लिन्छ। यसरी बग्ने नदीलाई हामी दोस्रो स्तरका नदी भन्छौँ। यो दोस्रो स्तरका नदीहरू मेची, कन्काई, त्रियुगा, कमला, बागमती, बाणगङ्गा, तिनाउ, राप्ती, बबई, मोहना आदि यी दोस्रो स्तरका नदीहरू हुन्। यी नदीहरू पनि जलविद्युत उत्पादनको लागि, खास गरी ठुला जलविद्युत भन्दा पनि मझौला खालका जलविद्युत आयोजनाहरू उत्पादन गर्नको लागि, खानेपानीको रूपमा प्रयोग गर्नको लागि, औद्योगिक प्रयोजनको लागि र सिँचाइका लागि प्रयोग गर्न सकिन्छ। यो दोस्रो स्तरका नदी यो नक्सामा हेर्न सकिन्छ। यसमा मैले यो प्याजी रङमा तपाईँहरूलाई देखाएको छु यो नक्सामा। यो दोस्रो स्तरका नदी महाभारत पर्वत श्रेणी भनेपछि यो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको यस्तो लामो पर्वत श्रेणी छ, जुन अस्ति हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ। त्यहीँबाट निस्केका नदीहरू यो मेची नदी भयो, यस्तै अरू अरू नदी छन् यहाँ छन्। यी नदीहरूलाई हामी यो बागमती नदी भयो, यसरी दक्षिणतर्फ बगेका छन्। अब यी नदीहरू कोही सिधै भारततर्फ गएका छन् भने कुनै कुनै नदीहरू भने यो हिमालयबाट आएका नदीहरूमा यो कालीगण्डकीमा अथवा कोशी नदीमा कहीँ मिलेका पनि देख्न सक्छौँ हामीले। यहाँ कोही महाकालीमा मिसिएका छन्। अब तेस्रो स्तरका नदीहरू। अब तेस्रो स्तरका नदी भनेका त्यस्ता नदी हुन् भाइ बहिनीहरू, जुन नदीहरू चुरे पर्वत श्रेणीबाट उत्पत्ति हुन्छन् र ती दक्षिणतर्फ तराईको मैदान हुँदै बग्छन्। ती तेस्रो स्तरका नदीहरू चुरे पर्वतबाट उत्पत्ति हुने हुनाले यिनीहरू खरे जस्ता हुन्छन्, किनभने चुरे पर्वत खुकुलो माटोले बनेको छ। वर्षातको पानी परेपछि यहाँ भेल आउँछ र त्यही भेलको रूपमा यिनीहरू बग्छन् र यिनीहरूले त्यहाँबाट ढुङ्गा, माटो, बालुवा सँगसँगै बगाएर लैजान्छन्। बर्खाभरि ठुलो विशाल नदीको रूप लिन्छन् पानी परेको बेला, अनि हिउँद भएपछि यी नदीहरू सुक्खा हुन्छन्, सुक्छन्, नदीमा पानी नै हुँदैन, विशाल बगरको रूपमा, फराकिला बगरको रूपमा यिनीहरू रहेका हुन्छन्। त्यसैले खासै आर्थिक दृष्टिकोणले यी तेस्रो स्तरका नदीहरू त्यति महत्त्वपूर्ण छैनन्। जस्तै यहाँ सिर्सिया, तिलावे, जमुनी, हर्दिनाथ, मोहना, डुन्डुबा, अर्जुना खोला आदि यस प्रकारका नदीहरू हुन्। यिनीहरूलाई कहीँ कहीँ थोरै विद्युत उत्पादन र खानेपानीको लागि पनि प्रयोग गरिएको छ, कहीँ कहीँ सिँचाइको लागि प्रयोग गरिएको छ। यी नदीहरूले पनि वर्षायाममा ढुङ्गा, माटो, बालुवा बगाएर ल्याएर खेतहरूमा बाढी पसेर यिनीहरूले यो नोक्सान गर्ने पनि गर्दछन्। बरु यसको आर्थिक उपयोग केमा गर्न सकिन्छ भने यिनीहरूले बगाएर ल्याएको बालुवा, गिटी, ढुङ्गाहरूलाई निकालेर निर्माण कार्यमा प्रयोग गर्न निर्माण उद्योगहरूमा प्रयोग गर्न सकियो भने यसबाट आर्थिक लाभ लिन सकिन्छ। यो नक्सामा हेर्नुहोस् त, यहाँ तेस्रो स्तरका नदीहरूलाई मैले पहेँलो रङबाट देखाएको छु। यो पहेँलो रङका यी धर्काहरू जुन छोटा छोटा नदीहरू छन् यिनीहरू, यो चुरे पर्वत भयो। यो चुरे पर्वत लामो पूर्व मेचीदेखि महाकालीसम्म बिचबिचमा टुटेर यो रहेको छ। यो चुरे पर्वतबाट दक्षिणतर्फ गएका यी पहेँला धर्काहरू तेस्रो स्तरका नदी हुन्। भाइ बहिनीहरू, तपाईँहरूले अहिले हाम्रो देशका नदीहरू, तीन प्रकारका नदीहरू तीन श्रेणीका नदीहरू भनेर तपाईँले सिक्नुभयो। अब नदीको उपयोगिता के छ त? नदीको उपयोगिता के छ त? अब त्यसबारेमा हामीले छलफल गर्छौँ। नदीको के महत्त्व छ त? साँच्चै भन्ने हो भने हाम्रो देश प्राकृतिक स्रोत साधनले भरिपूर्ण देश हो, तर पनि हामी विश्वका अति कम विकसित राष्ट्रहरूमध्ये धेरै वर्ष रह्यौँ र अहिले विकासोन्मुख राष्ट्रको रूपमा हामी रूपान्तरण हुँदै गरेका छौँ। यसरी हामी किन पछाडि पऱ्यौँ भन्दाखेरि हामीले हाम्रो प्राकृतिक स्रोत साधनहरूलाई उपयोग गर्न सकेनौँ। त्यसो भए अब हामीले उपयोग गर्न सक्ने साधन के हो त भन्दा जलस्रोत नै हो। अब जलस्रोतको महत्त्वलाई हेर्ने हो भने कुनै पनि राष्ट्र विकास हुनको लागि तीनवटा पक्ष हुनुपर्छ। तीनवटा क्षेत्रबाट राष्ट्रमा आम्दानी हुन्छ, अर्थात् विदेशी मुद्रा आउँछ। विदेशी मुद्रा नआइकन आम्दानी भएको मानिँदैन। कि त्यहीँ उत्पादन हुनु पर्यो कि विदेशीबाट मुद्रा भित्रिनु पर्यो। अब विदेशी मुद्रा भित्रिने जम्मा तीनवटा तरिका छन्। पहिलो भनेको आफ्नो देशको उत्पादनलाई विदेशमा निकासी गर्ने व्यापारको माध्यमबाट। दोस्रो भनेको विदेशीहरूलाई आफ्नो देशमा भित्राएर पर्यटकको रूपमा भित्राएर विदेशी मुद्रा खर्च गर्न लगाउने। र तेस्रो भनेको आफ्नो देशका नागरिकहरू विदेशमा गएर पैसा कमाउने, रोजगारी गर्ने, व्यवसाय गर्ने र आफ्नो देशमा विदेशी मुद्रा पठाउने, रेमिट्यान्स। भनेपछि यो तीनवटा उपायहरूमध्ये अहिले हाम्रो देशले अवलम्बन गरिरहेको चाहिँ यो तेस्रो उपाय हो। यी तीनवटा उपायमध्ये विश्वका विकसित देशहरूलाई हेर्ने हो भने पहिलो उपाय विकसित देशहरूले अपनाएको उपाय भनेको पहिलो उपाय हो, जसमा आफ्नो देशका उत्पादनहरू विदेशमा निकासी गर्ने, त्यसबाट आफ्नो देश पनि आत्मनिर्भर हुने र विदेशबाट विदेशी मुद्रा पनि आर्जन गर्ने। अब त्यो सम्बन्धमा हाम्रो नेपालले कसरी गर्न सक्छ त, के गर्न सक्छ त भन्यो भने हाम्रो नेपालले निकासी गर्न सक्ने एउटा ठुलो ठुलो भोल्युममा, ठुलो मात्रामा निकासी गर्न सक्ने र धेरै आय आर्जन गर्न सक्ने क्षेत्र भनेको जलविद्युत नै हो। त्यसैले हाम्रो देशले 10,000 मेगावाट जलविद्युत उत्पादन गर्ने लक्ष्य राखेर अहिले धमाधम कामहरू भइरहेको छ र हामीले हाम्रा छिमेकी मुलुकहरूमा जलविद्युत उत्पादन गरेर बिक्री गर्न सक्यौँ भने अरबियन मुलुकहरूले पेट्रोलियम पदार्थ बिक्री गरेर जसरी आय आर्जन गरेर केही वर्षसम्म गरिब मुलुकका रूपमा रहेका अरबियन मुलुकहरू अहिले धनी सम्पन्न मुलुक बन्न सकेका छन्। हाम्रो देश पनि त्यसै गरी समृद्ध राष्ट्र बन्न सक्छ। यसले एकातिर आफ्नै देशभित्र औद्योगिकरण गर्न सकिन्छ, विद्युत भएपछि कृषि उद्योग आदिको व्यापारको विकास गर्न सकिन्छ भने अर्कोतर्फ सिधै बिजुली निकासी गरेर विदेशी मुद्रा आर्जन गर्न पनि सकिन्छ। हुन त पर्यटन र वैदेशिक रोजगारबाट पनि नहुने होइन, तर त्यो चाहिँ अरूमा भर पर्नुपर्ने हुनाले त्योभन्दा यसरी हाम्रो उत्पादन विदेशमा बिक्री गर्नु नै सबभन्दा उपयुक्त हो। र भाइ बहिनीहरू भविष्यको कर्णधार हुनुहुन्छ। तपाईँहरूले भविष्यमा यो देशको योजनाकार पनि तपाईँहरू नै हो, राजनीतिकर्मी पनि तपाईँहरू नै हो, सरकार चलाउने पनि तपाईँहरू नै हो भविष्यमा। त्यसैले आजैदेखि अहिलेदेखि तपाईँहरूले के सोच्नु पर्यो भने हाम्रो देशको यो जलस्रोत जसको उपयोग गरेर यो देशलाई सम्पन्न गर्न सकिन्छ त्यसको उपयोग कसरी गर्ने भन्ने सम्बन्धमा तपाईँहरूले अहिलेदेखि नै सोच्न थाल्नुपर्दछ। भाइ बहिनीहरू, म यो जलस्रोतको उपयोग के केमा गर्न सकिन्छ त भन्ने सम्बन्धमा अलिकति छलफल गर्न जाँदैछु। अब यो जलस्रोतलाई हामीले विभिन्न प्रयोजनमा उपयोग गर्न सक्छौँ। अघि पनि हामीले भन्यौँ, जलविद्युत, सिँचाइ, पर्यटन आदिमा प्रयोग गर्न सकिन्छ। जस्तै जलविद्युत उत्पादनमा हामीले धेरै जलस्रोतको उपयोग गर्न सक्छौँ, जसबाट पर्याप्त मात्रामा जलविद्युत उत्पादन गरेर हामी आफूले उपयोग गर्ने र विदेशमा समेत निकासी गर्न सक्छौँ। त्यस्तै सिँचाइ, हाम्रो देशमा भएका जलस्रोतलाई हामीले सिँचाइको रूपमा कुलोमा अथवा नहर बनाएर खेत खेतमा पुर्याएर कृषि उत्पादन बढाउन सक्छौँ, कृषिको उत्पादकत्व बढाउन सक्छौँ। त्यस्तै गरी खानेपानीको रूपमा पनि हामीले हाम्रो जलस्रोतलाई उपयोग गर्न सक्छौँ। तपाईँहरूले सुनिराख्नु भएको छ मेलम्ची खानेपानी आयोजना। त्यस्तै गरी हाम्रो क्षेत्रको आफ्नो आफ्नो गाउँघरमा विभिन्न खानेपानी आयोजनाहरू छन्। अधिकांश हाम्रा खोला खोल्साबाटै अथवा मूलहरूबाटै ल्याएर उपयोग गरिरहेको अवस्था छ। त्यस्तै गरी सरसफाइ, उद्योग र पर्यटन व्यवसायमा पनि हामीले जलस्रोतको उपयोग गर्न सक्छौँ। हाम्रो देशका भोटेकोशी, सुनकोशी, यो त्रिशुली आदि नदीहरूमा राफ्टिङ व्यवसाय अर्थात् यो पर्यटकहरूलाई मनोरञ्जन गराउने साहसिक पर्यटन व्यवसाय सञ्चालन गरेर धेरै विदेशी मुद्रा आर्जन गर्न पनि हामी सक्छौँ, पर्यटन उद्योगको विकास गर्न सक्छौँ। भाइ बहिनीहरू, अब यति धेरै महत्त्व भएको जलस्रोतको किन उपयोग हुन सकेन त? अहिलेसम्म हामीले किन यसलाई पर्याप्त मात्रामा उपयोग गर्न सकेनौँ त? त्यसका कारण के होलान्, त्यसबारेमा छोटो छलफल गरौँ। हुन त जलस्रोतको उपयोग हुन नसक्नुमा धेरै कारणहरू हुन सक्छन्, तीमध्ये केही थोरै बुँदा मात्रै मैले यहाँ प्रस्तुत गरेको छु। तीमध्ये सबभन्दा पहिलो कारण भनेको हाम्रो देशमा लामो समयसम्म राजनीतिक अस्थिरता कायम रह्यो। हामीले 2007 सालदेखि विभिन्न समयमा अहिलेसम्म विभिन्न आन्दोलनहरू गरिरह्यौँ, गर्नुपर्ने अवस्था आइरह्यो र सरकार परिवर्तन हुने, व्यवस्था परिवर्तन हुने क्रम चलिरह्यो र अहिले हामी 2063 सालपछि जुन आन्दोलन भयो त्यसपछि अहिले राजनीतिक स्थिरताको चरणमा प्रवेश गरेका छौँ र अहिले स्थिर सरकारहरू बन्न थालेका छन्। त्यसैले यो राजनीतिक अस्थिरता भएका कारणले के भयो त, हाम्रा आयोजनाहरू एउटा सरकारले बनाउने, अर्को सरकारले त्यसलाई वास्ता नगर्ने, फेरि अर्को सरकार आउने, फेरि अर्कोले वास्ता नगर्ने, निरन्तरता पाउन सकेको अवस्था थिएन। त्यस्तै राजनीतिक प्रतिबद्धता पनि नहुने, राजनीतिक रूपमा एउटा सरकारले सुरु गरेको अथवा एउटा दलको समर्थन रहेको विकास कार्यहरूलाई अर्को दलले त्यसलाई वास्ता नगर्ने अथवा चाहिँ निरन्तरता नदिने र यसलाई म पुरा गरेर छाड्छु भन्ने अवस्था नरहेको हामीले विगतमा देख्न सक्छौँ, जसले गर्दा यी हाम्रो जलस्रोतको त्यति उपयोग हुन सकेन। त्यस्तै गरी आवधिक योजनाहरू एकदमै राम्रा बनेका छन्, त्रिवर्षीय योजना, पञ्चवर्षीय योजनाहरू प्रशस्त राम्रा बनेका छन्, तर ती योजनाहरू समयमा सम्पन्न नहुने, प्रभावकारी कार्यान्वयन नहुने र तिनले तोकेका लक्ष्यहरू पुरा गर्नतर्फ त्यति हामीले चासो राखेको देखिँदैन। त्यो कारणले पनि हाम्रो जलस्रोतको विकास हुन नसकेको हो। त्यस्तै भाइ बहिनीहरू, हाम्रो अर्को ठुलो कारण भनेको आर्थिक अभाव नै हो। हामीसँग पर्याप्त जलस्रोतको विकास गर्नको लागि, विद्युत आयोजना सञ्चालन गर्न, सिँचाइ आयोजनाहरू सञ्चालन गर्नको लागि पर्याप्त हामीसँग आर्थिक स्रोत छैन, त्यसैले पनि हामी पछि परेका हौँ। अर्को हामीसँग प्राविधिक जनशक्ति छैन। त्यस्तै गरी हाम्रो देशमा हामी समाचार माध्यमहरूमा सुनिरहेका हुन्छौँ, मिडियाहरूबाट सुनिरहेका हुन्छौँ, विभिन्न क्षेत्रमा भ्रष्टाचार छ, पारदर्शिता छैन, जसको कारणले यी आयोजनाहरू हाम्रो जलस्रोतको विकास हुन सकिरहेको छैन र आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेको छैन। त्यसै गरी अर्को जनचेतनाको कमी हुनु, जनचेतना कमी भएको कारणले पनि हामीले जलस्रोतमा विकास गर्न सक्छौँ, जलस्रोतको उपयोग गर्न सक्छौँ भन्ने सम्बन्धमा हामीले त्यति चासो राखेको हामीले देख्दैनौँ। अब यसलाई कसरी समाधान गर्ने त? समस्या त देखियो, यी समस्या समाधान गरेर वास्तवमा हाम्रो देशलाई समृद्ध नेपाल कसरी बनाउन सकिन्छ त भन्ने सम्बन्धमा मैले केही यहाँ सुझावहरू राखेको छु, केही उपायहरू यहाँ ल्याएको छु। तपाईँहरूले पनि सोच्नुहोस् है, यसलाई कसरी, यी समस्याको समाधान कसरी गर्न सकिएला त? तपाईँहरूले पक्कै पनि सोच्नुभयो होला। वास्तवमा हामीले गर्नुपर्ने भनेको अघि हामीले यो योजनाहरूको कुरा गऱ्यौँ। हामीले प्रभावकारी योजना बनाएर त्यसको प्रभावकारी कार्यान्वयन गर्नुपर्छ। योजना पनि प्रभावकारी राम्रो बनाउनु पर्यो, कार्यान्वयन गर्न सकिने हुनु पर्यो र यसको कार्यान्वयन पनि तदारुकताका साथ गर्नु पर्यो। त्यस्तै दोस्रो उपाय भनेको देशमा राजनीतिक स्थिरता कायम गर्नु पर्यो, जुन अब अहिले हाम्रो देशमा स्थिरता कायम भइसकेको छ। अब एउटै सरकारले 5 वर्षसम्म काम गर्न सक्ने अवस्था छ, त्यसैले यसले पक्कै पनि हाम्रो जलस्रोतको विकासमा टेवा पुग्ने नै छ। त्यस्तै गरी विदेशी लगानी भित्र्याएर विद्युत तथा सिँचाइ आयोजना सम्पन्न गर्ने भनेको सबै आयोजनामा विदेशी लगानी भित्र्याउने भनेको होइन। जुन कुरा हामी आफै गर्न सक्छौँ त्यो हामी आफै गर्छौँ। हाम्रो आर्थिक स्रोतले नभ्याउने ठुला ठुला विशाल आयोजनाहरू हुन्छन्, तिनको लागि भने हामीले विदेशी सहायता अथवा विदेशी लगानी भित्र्याएर अनि हामीले त्यसलाई सम्पन्न गर्न सक्छौँ। त्यसै गरी जलविद्युत निकासीका लागि छिमेकी देशहरूसँग सम्झौता गर्ने। अब हामीले हाम्रो जलविद्युतलाई हामीले खपत गरेर मात्रै सक्दैनौँ र अघि मैले भने त्यसलाई निकासी नगरेसम्म हामीलाई आम्दानी प्राप्त हुँदैन। त्यो आम्दानी प्राप्त गर्नको लागि हामीले के गर्नु पर्यो त? जलविद्युतलाई आफूलाई उपयोग गर्ने, आफ्नो औद्योगिकरण गर्ने अनि त्यसपछि बढी भएको जलविद्युत अथवा व्यापारिक हिसाबले, व्यावसायिक हिसाबले उत्पादन गरेर त्यसलाई छिमेकी मुलुक भारत, चीन अथवा नजिकका अरू छिमेकी मुलुकहरूसँग व्यापार गर्ने अथवा उहाँहरूलाई बिक्री गर्ने अनि त्यसबाट विदेशी मुद्रा आर्जन गर्ने। हाम्रो देशबाट के हुन्छ, व्यापार घाटा पनि घट्छ। अनि भाइ बहिनीहरू, अब हाम्रो देशमा प्राविधिक जनशक्तिको कमी छ भने प्राविधिक जनशक्ति तयार गर्ने शिक्षालयहरू खोल्ने र पर्याप्त मात्रामा जलस्रोतसँग सम्बन्धित प्राविधिक जनशक्तिहरू उत्पादन गर्ने र तिनलाई अवसर दिने र अन्तिममा भ्रष्टाचार नियन्त्रण गर्ने, पारदर्शिता ल्याउने र आफ्नो देशको योजनालाई कसरी सकिन्छ सकेसम्म प्रभावकारी रूपमा समयमै सम्पन्न हुने गरी कार्यान्वयनमा ल्याउने। यी भए के हो त नेपालको जलस्रोतको विकास गर्ने उपायहरू। यसका अलावा तपाईहरूको मनमा पनि अनि अन्य थुप्रै उपायहरू आएको होला, त्यसलाई समेत समेटेर कक्षामा शिक्षकसँग छलफल गर्नुहोला भाइ बहिनीहरू। हामीले हाम्रो देशको जलस्रोतको अवस्था के छ, जलस्रोतको विकास कसरी गर्ने भन्ने सम्बन्धमा छलफल गऱ्यौँ। अब हामी जलस्रोतको फाइदा मात्रै छैन भाइ बहिनीहरू, जलस्रोतको के छ, जलस्रोतको कारणले अथवा हाम्रा नदी नालाहरू का कारणले हामीले केही समस्याहरू पनि भोगिरहेका छौँ। ती समस्याहरू कस्ता कस्ता समस्या भोगिरहेका छौँ र त्यसबाट कसरी समाधान गर्ने, कसरी चाहिँ सुरक्षित रहने भन्ने सम्बन्धमा पनि हामीले कुरा गर्छौँ। भाइ बहिनीहरू, हामीले हाम्रा नदी नालाहरू जुन हिमाली प्रदेशदेखि बग्दै, पहाडी प्रदेशदेखि बग्दै तराईसम्म पुग्छन् र भारतको हाम्रो सिमाना कटेर भारततिर जान्छन्। यी नदीहरू वर्षायाममा हाम्रो देशमा मनसुनी वर्षा हुन्छ। अस्तिको कक्षामा, अघिल्लो कक्षामा हामीले भनेका थियौँ मनसुनी वर्षा हुन्छ। मनसुनी वर्षा भनेको असार, साउन, भदौमा धेरै वर्षा हुन्छ, थोरै छोटो समयमा धेरै वर्षा हुन्छ, जसले गर्दा हाम्रा नदीहरूमा बाढी आउँछ। त्यो बाढी आएको कारणले के हुन्छ, हाम्रो तराईका समथर भूभागहरू, खास गरी पहाडी क्षेत्रमा त त्यति धेरै त्यसले क्षति गर्दैन, पहिरो लगाउनलाई सहयोग गर्ने मात्रै हो। तर बेसी नदी किनारका ठाउँहरू र खास गरी भित्री मधेस तथा तराईमा भने यसले ठुलो क्षति नोक्सानी गर्छ। तपाईँ हामीले बेला बेलामा समाचारमा सुन्ने गरेका छौँ। त्यहाँ जमिनको सतह र पानीको सतह अथवा नदीको सतह लगभग उस्तै उस्तै नै हुन्छ। त्यसले गर्दा नदीमा अलिकति तह बढ्ने बित्तिकै त्यो बस्तीमा अथवा खेतबारीमा पानी पस्छ, जसलाई हामी बाढी आयो भनेर भन्ने गर्छौँ। नदीको किनारहरू कटान गर्छ र हामीलाई त्यसले दुःख दिन्छ। हो, यसरी आउनेलाई हामी जल उत्पन्न प्रकोप भनेर भन्छौँ। त्यो जल उत्पन्न प्रकोप मध्येको बाढी हाम्रो तराईमा ठुलो समस्याको रूपमा रहेको छ। बाढीको साथसाथै कहिलेकाहीँ के हुन्छ भने नदी सिधै गाउँमा पस्यो, खेतमा पस्यो भने हामी त्यसलाई बाढी भन्छौँ। तर त्यो नदीको पानी पसेर बगाउने काम गरेन, डुबाउने काम मात्रै पनि गर्छ, त्यसलाई हामी के भन्छौँ, डुबान भन्ने गर्छौँ। तपाईँले यो स्लाइडमा हेर्नुहोस् त, यहाँ बाढीबाट मानिसहरू क्षति भएको तपाईँले देख्न सक्नुहुन्छ। वरिपरिका जम्मै खेतहरू जम्मै पुरिसकेको छ, मानिसहरू सुरक्षाको लागि एउटा अग्लो ठाउँमा गएर बसेका छन्। यसरी यो तराई क्षेत्रमा हरेक वर्ष तराईका मानिसहरूले भोग्ने समस्या हो। त्यसै गरी तराईका मानिसहरूले भोग्ने, उहाँहरूले भोग्ने अर्को समस्या भनेको डुबान हो। जमिनमा नदीको पानी गाउँमा पस्छ र धेरै दिनसम्म जमेर बसिरहन्छ, त्यसको निकास हुँदैन। यस्तो अवस्थामा उहाँहरूको घर डुबाउँछ, मानिसहरू डुब्ने, आफ्ना खाद्यान्नहरू जम्मै डुब्ने, नोक्सानी हुने, वस्त्रहरू लगाउने कुराहरू केही नहुने र कतिपयको ज्यान समेत जाने अवस्था रहन्छ। यो डुबानबाट पनि वर्षेनी तराईका धेरै जनताहरू पीडित भएको हामीले पाउँछौँ। यो पनि एउटा ठुलो प्रकोपको रूपमा रहेको छ। अब पहाडी क्षेत्रमा जल उत्पन्न प्रकोपको रूपमा पहिरो रहेको छ। वर्षायाममा जति धेरै वर्षा हुन्छ, त्यो धेरै वर्षा भएपछि त्यो वर्षाको पानी बिस्तारै सोसिएर जमिनभित्र जान्छ र जमिनले माटोले थाम्न सक्नेसम्म लिन्छ, नसकेपछि त्यो माटोसहितै बग्ने गर्छ। त्यसलाई हामी के भन्छौँ, पहिरो भन्छौँ। अब हाम्रो देशको पहाडी क्षेत्रमा ठुला ठुला पहिरोहरू हरेक वर्ष जान्छ। कहिले घर माथिबाट पहिरो आएर घर पुर्छ, कहिले तलबाट पहिरो गएर घर बगाउँछ, कहिले सडकहरू बगाएको हामीले यहाँ देख्न सक्छौँ। यो चित्रमा पनि तपाईँले देख्नुभएको छ, यो सिन्धुपाल्चोकको जुरे भन्ने ठाउँको पहिरोको अवस्था हो र यो सडक पनि यसरी नोक्सान गर्ने गर्दछ। त्यस्तै अर्को प्रकोप भनेको हाम्रा नदीहरू दिन प्रतिदिन हामीले के गर्दैछौँ, फोहोर बनाउँदैछौँ, ढल निकासहरू फोहोरहरू त्यहाँ हाल्दैछौँ र जसले गर्दा के भइरहेको छ, ती नदीहरू अत्यन्त दूषित हुँदैछन्, जसका कारणले त्यहाँ वरिपरि बस्ने बस्तीका मानिसहरूलाई विभिन्न रोगहरू लाग्न सक्छ, झाडा पखाला लगायतका विभिन्न रोगहरू लाग्न सक्छ, महामारी फैलिन सक्छ। त्यो पनि अर्को रोगको प्रकोप हो। यसलाई पनि हामीले के भन्न सक्छौँ, जल उत्पन्न प्रकोप भन्न सक्छौँ। त्यो चाहिँ हाम्रो कारणले भएको। अघिल्ला बाढी पहिरो डुबान चाहिँ प्राकृतिक कारणले भएको, यो नदीमा फोहोर भएको चाहिँ हाम्रो मानवीय कारणले भएको। यसरी यी सबै प्रकोपहरूबाट हामीले यी प्रकोपहरूलाई रोकथाम गर्न, यसलाई रोक्न त सकिँदैन तर यिनको क्षति घटाउन सकिन्छ, यिनको प्रकोपलाई घटाउन सकिन्छ र यसबाट सुरक्षित हुने उपायहरू भने अपनाउन सकिन्छ। यसको लागि के गर्ने त, के गर्नु पर्ला? भाइ बहिनीहरूले एकछिन सोच्नुहोस् त, यी प्रकोपहरूबाट बच्नको लागि हामीले के गर्न सक्छौँ अथवा यसको प्रकोपलाई घटाउन के गर्न सक्छौँ? तपाईँहरूले पक्कै पनि सोच्नुभयो होला। मैले यहाँ केही उपायहरू लेखेको छु। मैले लेखेको उपाय र तपाईँहरूले सोचेको उपाय धेरैजसो मिल्न पनि सक्छ। भाइ बहिनीहरू, सबभन्दा पहिला त हामीले के गर्नुपर्छ भन्दाखेरि विपद व्यवस्थापनलाई सरकारले विपद जल उत्पन्न प्रकोपबाट हुन सक्ने विपद व्यवस्थापनका लागि यसलाई उच्च प्राथमिकता दिएर, एकदमै उच्च प्राथमिकता दिएको भनेको यसलाई हामीले एकदमै महत्त्व दिएर योजना बनाउनु पर्यो र ती योजनाहरूलाई के गर्नु पर्यो, राम्रोसँग कार्यान्वयन गर्नु पर्यो। भनेको अर्थ के भनेदेखि जस्तो तराईमा बाढी आउँछ भन्ने हरेक वर्ष बाढी आउँछ भन्ने थाहा छ, डुबान हुन्छ भन्ने थाहा छ, पहाडी क्षेत्रमा पहिरो जान्छ भन्ने थाहा छ, हिमाली क्षेत्रमा पनि हिम पहिरोहरू जान्छ भन्ने हामीलाई थाहा छ। भनेपछि त्यो जाने क्षेत्रहरूमा सकेसम्म बस्ती नराख्ने, भएको बस्तीहरूलाई सुरक्षित ठाउँमा स्थानान्तरण गर्ने, मानिसहरूलाई जनचेतना जगाउने, अनि ती क्षेत्रहरूमा क्षति भइहाल्यो भने तत्काल राहत उद्धार कसरी गर्ने त, त्यसको योजना बनाउने र त्यसको लागि आवश्यक सामग्रीहरू जुटाइराख्ने, त्यसका लागि तालिमहरू दिने जस्ता कुराहरू यसमा अन्तर्गत पर्छन्। कतिपय ठाउँमा तटबन्ध लगाउनु पर्ला अथवा नदीको बाँध छेक्नु पर्ला। त्यो छेक्नु पर्ने ठाउँमा ढुङ्गा लगाएर हुन्छ कि बाँसले को भाटाहरूले लगाएर हुन्छ कि रुख रोपेर हुन्छ कि के गरेर हुन्छ, ती कुराहरूलाई हामीले के गर्नु पर्यो, सरकारले योजनामा राखेर अथवा समुदायले, अहिले त स्थानीय सरकार पनि छ, प्रदेश सरकार पनि छ, सङ्घीय सरकार पनि छ, समुदाय पनि छन्, सबैले मिलेर यसमा काम गर्नुपर्छ। त्यस्तै गरी अर्को भनेको विपद र यसबाट सुरक्षित हुने उपाय सम्बन्धमा पूर्व तयारी गर्नु पर्यो। हामीले पहिले नै यो आउँछ भन्ने थाहा पाइसकेपछि त्यसको तयारी गर्नु पर्यो, रोकथामका उपायहरू अपनाउनु पर्यो, सूचना संयन्त्रको विकास गर्नु पर्यो। जस्तो उदाहरणको लागि हामी के भन्छौँ भने हाम्रो देशको उत्तरमा पहाडी हिमाली प्रदेश छ, बिचमा पहाडी छ र तराईमा दक्षिणमा तराई छ भने तराईमा बाढी आउँछ भन्ने कुरो हामीले पहाडको वर्षाको कारणले थाहा पाउँछौँ, हैन? पहाडमा वर्षा धेरै भयो भने तल के हुन्छ, तराईमा बाढी आउँछ भन्ने थाहा पाउँछौँ। पहाडमा वर्षा भएको 2 घन्टा 4 घन्टा अथवा 1 दिन 2 दिनपछि तराईमा वर्षा आउने हो, ए सरी बाढी आउने हो भनेपछि पहाडमा धेरै वर्षा भयो भनेर हामीले सूचना तराईमा दियौँ भने तराईका मान्छेहरू सुरक्षित ठाउँमा जान सक्छन्, बेसीका मान्छेहरू, नदी किनारका मान्छेहरू सुरक्षित ठाउँमा जान सक्छन्। त्यसरी हामीले कहीँ साइरन राखेर हुनसक्छ, कहीँ अहिले टेलिफोनको व्यवस्था गरेर हुनसक्छ अथवा अरू केही व्यवस्था गरेर यसरी सूचना दिने प्रणालीको हामीले विकास गर्न सक्छौँ, जसबाट हामीले क्षति घटाउन सक्छौँ। त्यस्तै गरी वन विनाशलाई रोक्ने र वृक्षारोपण गर्ने। हाम्रो वन विनाश जहाँ जहाँ भइरहेको छ, वनले माटोलाई सुरक्षित गर्छ, माटोले पानीलाई सुरक्षित गर्छ र यो एकअर्काका पूरक हुन्। त्यसैले हामीले वनलाई जोगाउनु भनेको पानी सुरक्षित हुनु र त्यसबाट हुने प्रकोप बाट पनि सुरक्षित हुनु, त्यसलाई हामीले प्राथमिकता दिनुपर्छ। त्यस्तै गरी सुरक्षित स्थानहरूको पहिचान गर्नुपर्छ हामीले र विपदका समयमा सुरक्षित स्थानमा कसरी जाने भनेर हामीले अभ्यासहरू पनि गराउनुपर्छ। पूर्वाभ्यासहरू ड्रिल भन्छौँ, सिमुलेसन ड्रिल भन्छौँ। यो विपद व्यवस्थापनमा तपाईँहरूको स्कुलहरूमा पनि विभिन्न सङ्घ संस्थाहरूले सिकाएको होला कसरी सुरक्षित हुने, भूकम्पीय ड्रिल, यो बाढी आएको बेलामा कसरी गर्ने, आगलागी भएको बेलामा कसरी गर्ने, पहिरो जाँदा कसरी सुरक्षित हुने भन्ने कुराहरू सिकाएको होला। त्यो तपाईँले पाएको ज्ञान सिपलाई पनि प्रयोग गरेर हामीले के गर्नुपर्छ त, सुरक्षित हुने उपायहरूको अभ्यास गर्नुपर्छ। जब अभ्यास भएन भने हामी के गर्छौँ, अभ्यास भएन भने हामी समस्यामा पर्छौँ, आत्तिन्छौँ, डराउँछौँ, अनि जसले गर्दा अनि दुर्घटनामा नपर्नुपर्ने मान्छे पनि दुर्घटनामा पर्न पुग्छौँ। त्यसैले हामीले यी उपायहरू अपनायौँ भने हामी यो जल उत्पन्न प्रकोपबाट सुरक्षित हुन सक्छौँ, यसलाई केही हदसम्म नियन्त्रण पनि गर्न सक्छौँ। भाइ बहिनीहरू, आजको पाठमा हामीले नेपालमा जलस्रोतको अवस्था, जल उत्पन्न प्रकोप, जलस्रोतको उपयोग गर्ने तरिकाहरू, जल उत्पन्न प्रकोपबाट सुरक्षित हुने उपायहरू सम्बन्धमा छलफल गऱ्यौँ। अब हाम्रो जलस्रोतको उपयोग गरेर भविष्यमा हाम्रो राष्ट्रलाई समृद्ध बनाउने र यसबाट हुन सक्ने प्रकोपहरूबाट मुक्त हुने कसरी हुने भन्ने सम्बन्धमा तपाईँहरूले पनि पक्कै सोच्नुहुनेछ। आजको कक्षामा हामी यति नै गर्छौँ र आगामी कक्षामा हामी नयाँ विषयमा प्रवेश गर्नेछौँ भन्दै अहिलेलाई धन्यवाद। हस्त, नमस्ते।